युवाहरूले शिक्षामा सबैलाई समानता होस् भन्ने उद्देश्यले दाङमा नयाँ अभियान सुरु गरेका छन्। नेता होस् वा मजदुर, सबैको एउटै स्कुल, तिम्रा र हाम्राले पढ्ने स्कुल किन एउटै हुँदैन भन्ने नारासहित अभियान थालेका हुन्।
15 दिन अगाडि अभियन्ता परियारले यो अभियान वीरेन्द्र चोकमा एक्लै उभिएर सुरु गर्नुभएको थियो। तर केही दिनमै युवाहरू थपिँदै गएपछि परियारको नेतृत्वमा तुलसीपुरका विभिन्न चोकमा युवाहरू दैनिक दिउँसो 3 बजेदेखि 5 बजेसम्म हातमा प्लेकार्ड बोकेर उभिन्छन्। नागरिकलाई जागरुक बनाउन आफू अभियानमा जोडिएको युवा नरेश कार्की बताउनुहुन्छ।
नेतालाई भन्दा पनि चाहिँ नागरिकलाई जागरुक बनाउन खोजेको हो, होइन? मजदुर होस् या चाहिँ नेता होस्, जस्तोसुकै व्यक्तिको छोरछोरी पनि, सामान्य व्यक्तिको छोरछोरी पनि चाहिँ सबैले चाहिँ एउटै स्कुलमा चाहिँ पढ्ने वातावरण मिलाउनु पर्छ।
अभियन्ता परियारका अनुसार यो अभियानले सामुदायिक विद्यालय सुधारमा दबाब सिर्जना गर्नेछ। शिक्षक कर्मचारीहरूले सामुदायिक विद्यालयमा आफ्ना सन्तान पढाउनु पर्ने विषय उठ्ने गरेको भए पनि पहिला नेताका छोराछोरीले सामुदायिक विद्यालयमा पढ्ने वातावरण बनाउन जरुरी रहेको भन्दै उहाँले अब हरेक नागरिकले नेताहरूलाई तपाईँका छोराछोरी कहाँ पढ्छन् भनेर प्रश्न गर्नुपर्ने बताउनुहुन्छ। अभियान एक महिनासम्म सञ्चालन गर्ने र त्यसपछि फरक ढङ्गले अघि बढाइने उहाँको भनाइ छ।
जबसम्म नेताहरूले आफ्ना छोराछोरीहरूलाई जनताका गरिबका छोराछोरीसँग सँगै बसाउन सक्ने बनाउँदैनन् तबसम्म उनीहरूलाई सरकारी विद्यालयको कुनै चासो हुँदैन। अब आउने निर्वाचनमा हामीले आम पब्लिकले जो नेता भोट माग्न आउँछ त्यसलाई एउटा प्रश्न गरोस्, अरू त सबै ठिकै छ नेताज्यू, तपाईँले कहाँ छोराछोरीहरू कहाँ पढ्छन् यो भनिदिनुहोस् भन्ने प्रश्न मात्रै यदि आम जनताले गर्न सक्यो भने पछाडि यसले धेरै कुरा परिवर्तन ल्याउँछ भन्ने विश्वाससहित आज हामी यहाँ अडिएका छौँ।
युवाहरूको प्रश्न सरल छ, तिम्राले पढ्ने र हाम्राले पढ्ने स्कुल किन एउटै हुन सक्दैन? अब यही प्रश्नले आम नागरिक जागरुक हुन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।